रवि लामिछानेको घर कहाँ थाहा छ पहिला? अहिले यहाँ चाबेलतिर कता छ त्यो थाहा छैन मलाई।
हो
पहिल्यै उसको घर यो भक्तपुरको छेउमा छ, सम्पत्तिवालै मान्छे हो, दुई चार पाती धान खेत भएकै मान्छे हो, बारी पनि प्रशस्तै भएको मान्छे हो।
हो हो हो
उसको बाउ उही बेलामा उपप्रधान पञ्च हो, बुझ्नुभयो?
हो
ऊ खेतीपाती गरेर खाने नै हो होइन।
हो
अब उसका दाजुभाइहरू यहीँ छन्, बुझ्नुभयो भएन है?
हो छन्।
अब यो पूर्वबाट झर्या होइन नि टाल्या सुर लाएर होइन, राजनीति गर्न आउने अनि देशै कब्जा गरेर अनि त्यहाँबाट अकुत अकुत सम्पत्ति कमाएर कम्युनिस्टको घरमा सुनको हात्ती, त्यस्तो हुन्छ कम्युनिस्ट?
हो। राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने अब छुट्ने अवस्था बन्छ भन्दैन तपाईँलाई?
होइन, छुट्ने होइन, छुटाउनु पर्यो सुशीला कार्कीले। छुट्नेको कुरै छोड्नुहोस् न, रवि लामिछानेको सहकारी ठगै होइन के। सहकारी ठग हुनलाई सहकारीको पैसा ल्याए पनि उसले ऋण ल्याएको हुन्छ।
हो
रवि लामिछाने सहकारीको सदस्य नै होइन, उसले ऋणै लिन मिल्दैन।
होइन,
उसलाई यदि होइन, उसले चाहिँ त्यो गोर्खा मिडियामा पैसा आएको होइन,
ऋण लिएका पनि छैनन्। मिडियामा चाहिँ पैसा आएको हो, ल्याउने मान्छे पनि जीवी राई हुन्।
त्यो जीवी राई खोइ भने क्या, जीवी राई खोइ। यत्रो सरकार अब 80-90 हजार सशस्त्र प्रहरी, 80,000 के के प्रहरी, 80,000 सेना, के के दुनियाँ दिवाना, त्यहाँमाथि गुप्तचर सुप्तचर भनेर तलब मात्रै बजाएर बस्ने, एउटा जीवी राई ल्याउन नसक्ने, अनि यस्ता पनि प्रहरी प्रशासन हुन्छ त? रवि लामिछाने सहकारी ठग होइन, यो मैले भनेकै होइन। प्रधानमन्त्रीले संसदमा बोलेका छन्, प्रचण्डले बोलेका छ, प्रहरीको आइजिपीले बोलेका छ, मैले बोल्नै परेन।
आइजिपीले भनेको छ।
अनि कसरी ठग भयो?
अहिलेकै प्रधानमन्त्री सुशीला कार्कीजीले भन्नुभएको छ।
सुशीला कार्कीले त कहिले यहाँ लगाएको छ, कहिले त्यहाँ लगाएको छ, कहिले कहाँ लगाएको छ, एउटै मान्छेलाई ठाउँ ठाउँमा घुमाएको छ, त्यो कानुनले दिँदैन भनेर त सुशीला कार्कीले भनेको छन्।
हो,
हामी नराम्रो नसोचौँ, रवि लामिछाने यथाशीघ्र छुट्न पाउनुपर्छ र छुट्नुपर्छ, अरू छुट्नुहुन्छ। त्यही एमालेको एउटा को श्रीमती एकै दिनमा बहस गरेका दिन छुट्या होइन, अञ्जना कोइराला भन्ने आइमै एकै दिन छुट्यो, एमाले भनेपछि छुटिहाल्ने।
अञ्जला कोइराला छुटे। हो, सबै छुटे, धनराज गुरुङ पनि छुट्यो। धनराज गुरुङलाई झन् छानबिनमै ल्याइएन, नक्कली डिभोर्स गरे भन्ने कुरा आयो, कता कता के के त्यो डिसमिस बनाइयो।
धनराज गुरुङ छुटे होइन, छानबिनमै ल्याइएन होइन। यस्ता गाईखुरे कुरा गरेर अनि जनतालाई गुमराहमा राख्दाखेरि आज सत्ता कहाँ गयो? एकजना केपी शर्मा ओलीको सल्लाहकारको सल्लाहकार र केपी शर्मा ओलीले गर्दा आज एमाले पार्टी नै ध्वस्त भयो। रवि लामिछानेको पार्टीको सदस्य नि म होइन, मैले भनेको कानुनी कुरा गर्ने हो।
होइन, हो,
आफ्नालाई जोगाएर रवि लामिछानेलाई मात्रै थुन्न मिल्छ?
त्यो त मिल्दै मिल्दैन।
कस्तो कानुन हो के देशको? यसो भएर सर्वोच्च अदालत जलेको, 12 वर्षको बच्चालाई समेत गोली हानिएको छ।
हानिएको छ
त्यो गोली हान्ने पुलिसले कसरी दसैँ मान्यो होला? त्यसको पनि छोराछोरी होला, त्यो मर्ने पुलिसको पनि स्वास्नी होला, छोराछोरी होलान् होइन।
होला नि।
यसो हुँदा म एकदमै दिमाग मेरो भेजा खराब भएको छ र मैले दसैँ पनि मानिनँ।
देश एकदमै
ओली हिटलर हो है, ओली हिटलर हो,
हिटलर शैली अपनाए होइन?
प्रचण्ड पनि हिटलर हो, सेरे पनि हिटलर हो। सबैभन्दा हिटलर भनेको शेरबहादुर देउपा हो। शेरबहादुर देउपाले धेरै हजारौँ हजारमा मान्छे मारेको छ शेरबहादुर देउपाले, यो ज्ञानेन्द्रसँग मिलेर।
होइन, शेरबहादुरले कसरी मारे त फेरि?
अहिले पनि नमारे, पहिला कसले मारेको? अहिले पनि शेरबहादुर देउपा, केपी शर्मा ओली, यो प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल होइन, र यो यिनीहरूको सल्लाह नभइकन यो गोली चल्या हो।
ए, गोल जलेमा यिनीहरूको हात छ।
हो, यिनीहरूको सबैको हात, सबैको सल्लाह छ। अब देशै रहला कि नरहला भन्ने ठाउँमा पुग्यो। महाकाली सम्झौता गर्ने चोरहरूले देश चलाउँछ हजुर, यो चोरहरूले देशै बेचिदिन्छ। त्यसो भएर यो युवा पुस्ता आउनु पर्यो क्या, युवा पुस्ता।
अरे ओली देउवा प्रचण्डले देशै बेच्ने।
हो, महाकाली सन्धि गर्ने चोरहरूले देश बचाउँछ। महाकाली सन्धि गर्ने यही केपी शर्मा ओली हो। मनमोहन अधिकारी, सङ्गठनै नभएको मान्छे मनमोहन अधिकारी
जेनजी पुस्ताले जुन सरकार रोजेको छ, जुन सरकार चुनेको छ, जुन अन्तरिम सरकार गठन भएको छ, जेनजीका मागहरू पुरा हुन्छन् त? भ्रष्टाचारीहरूलाई, यी भ्रष्टहरूलाई तपाईँले भनेअनुसार महाकाली सन्धि गर्नेहरूले देश बचाउँदैनन् भन्नेहरूलाई जेलमा कोच्ला त?
होइन। एमालेको विष्णु रिमाल भन्ने खराब मान्छेले गर्दा केपी शर्मा ओली फस्या हो होइन। बाहिर एकदम ठिक छ, जनताले स्वागत गरेको छन्, यो विपक्षले मात्रै विरोध गरे हुन् भनेर केपी शर्मा ओलीलाई फसाइदिनु त विष्णु रिमाल भन्ने त्यो चोर फटा दलाल हो नि। पार्टी त त्यसले कब्जा गरेको थियो नि।
ओलीले देश डुबाए होइन, भट्कालोमा पुऱ्याए।
त्यसमा ओलीको मात्रै दोष छैन, ओलीको मात्रै दोष छैन क्या, नेपाली जनताको छ।
को यसमा हातको कसको छ? लखट्यो त नेपाली जनताले। अब यहाँबाट तिमीहरूलाई चाहिँ यहाँबाट बस्न छुट छैन भनेर घरमा आएको झोस दिएर लखटे, सेनाले सुरक्षा दियो। सेनाले हेर्नुहोस् त आएका बल हेलिकप्टरबाट बल्छी हालेर माछा निकाले झैँ गरी टिपेर लग्यो।
उम्लेको उम्लै, उम्लेको उम्लै, कार्यकर्ता त्यत्तिकै उम्लेको उम्लै, पछाडि यसो ब्याग भिरेर वडाको बजेट खाएको खाइ होइन, ठुलो मान्छे बनेर गाउँमा पनि यसो मान्छेलाई मान्छे नगर्ने, कार्यकर्तालाई त नगर्ने है। झन् एमालेको कार्यकर्ता भयो भने त सनक्क सन्केर सरकारमा गयो भने त यस्तो सन्किने कि कम्युनिस्ट भनेको कहिले पनि त्यस्तो सन्किँदैन। यो सरकारले केही खाँच्न सक्दैन, म लेखेर दिन्छु, किनकि त्यहाँ कर्मचारी उसकै ठाउँ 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 ठाउँमा नियुक्ति गरेको छ।
अब
यो सेट पुरै फेर्नुपर्छ। यो सरकारले सक्छ भने युवालाई रोजगार दिएर पहिलाका सेट सबै फेर्नु पर्यो, सबै अख्तियार अनुसन्धान आयोगदेखि लिएर होइन, यी मुख्य सचिव सचिव, यी तलतलका अरौटे भरौटे ढोके ट्याङ्के गुन्टे छत्रे यी सब हटाउनु पर्यो। अनि त्यहाँबाट नयाँ नेतृत्व युवालाई जो सक्षम छ, जो क्षमतावान छ, जो कम्प्युटरमा एकदम पोख्त छ, त्यो तिनीहरूलाई कर्मचारी भर्ना गरेर बरु जब आयोगलाई जिम्मा लगायो, पावर भएको सरकारबाट ल्याएर उतिखेर मान्छे मरे त हो नि, अरू मान्छे मर्दाखेरि के हुन्छ?
मान्छे कारबाही प्रक्रिया अगाडि बढ्नु।
कारबाहीमा जान्छ नि, मान्छे मारेर खोइ त ल्याएर समात्यो।
ए ओलीलाई पनि उतिखेरै पक्राउ गर्नु पर्थ्यो।
ए ओलीलाई पक्राउ गर्न सक्दैन हजुर, म लेखेर दिन्छु तपाईँलाई।
अब ओलीजीले भनिसक्नुभयो हामीले हाम्रो घर जलिसक्यो, अब ध्वस्तै भइसक्यो, पार्टी कार्यालय जलिसक्यो, अब त्यो जलेको खरानीको टिका लगाएर खरानी टकटक्याउँदै हामी आउँछौँ भन्दैछ नि त।
त्यस्तो आँखाले देख्दा देख्दै पनि आयोग बनाउने सरकारले केही गर्छ भने तपाईँ पत्याउनुहुन्छ?
तत्काल पक्राउ गर्नुपर्ने थियो।
होइन त। मान्छे मार्न पाइन्छ, 12 वर्षको बच्चा मार्न पाइन्छ दुई तिहाईको सरकारले।
पाइँदैन, त्यो त पाउँदै पाउँदैन।
यो अहिले बनेको सरकार, यो सरकार नै वैधानिक छैन क्या। तपाईँले गल्ती गर्यो भने तपाईँले छानबिन आयोग बनाउँछ?
यसको मतलब ओली, देउवा, लेखक आरजु देउवा सबलाई पहिला पक्राउ गर्नुपर्ने थियो, त्यसपछि छानबिन प्रक्रिया अगाडि।
हो हो, जनताले जे गर्यो त्यो गर्नु पर्यो नि। त्यत्रो मान्छे मरेर देख्नु भएन
तर किन हिम्मत आँट गर्दैन त यो सरकारले? अहिलेका गृहमन्त्री ओम प्रकाश अर्यालको किन हिम्मत आँट छैन त?
सर। यिनीहरू राजनीति गर्ने मान्छे होइन, राजनीति गरेको मान्छे होइन के। यिनीहरूलाई यो चिट्टा पर्यो,
होइन, पक्राउ त गर्न सक्छन् नि।
एउटा डिजाइनमा चिट्टा पर्यो के, एउटा डिजाइनमा चिट्टा पर्यो। खोइ त जेनजीको त्यो शहीद परिवारबाट एकजना मन्त्री बन्यो, त्यो घाइते परिवारबाट एकजना मन्त्री बन्यो, एउटा ग्रान्ड डिजाइनमा बनेको सरकार हो यो।
छैन।
यसले केही घाँस्न सक्दैन। त्यसलाई मत हाल्नुभयो भने तपाईँ जस्तो चोर, तपाईँ जस्तो तस्कर कोही पनि हुँदैन। छेत्री उठ्यो भने छेत्रीलाई हाल्नुहोस्, उसले यो भूमिको रक्षा गर्छ, तर बाहुनले गर्दैन। बाहुनहरूको रसो बसो इन्डियामा, यिनीहरूको ससुराली इन्डियामा, घर इन्डियामा, यो त मुगलले लगेर पो यहाँ आएको जनै जोगाउनलाई।
एमाले काङ्ग्रेस माओवादी आयो भने अब लखट्नु पऱ्यो नि त।
जो बाहुन उठ्छ त्यसलाई मात्रै नहाल्नुहोस्। तपाईँले स्वस्तिक छापले मत पनि नहाल्नुहोस्। स्वस्तिक छाप भनेको हिटलरको पाखुरामा छ हजुर। स्वस्तिक छापले मत नहाल्नुहोस्। अनि स्वस्तिक छापले मत नहाल्ने के हाल्ने त भन्दा हाम्रो देशको राष्ट्रिय चिन्ह लाली गुराँस छ नि, लाली गुराँसले मत हाल्नुहोस् न। यो मतै खराब छ। तपाईँले हिटलर कस्तो थियो, हिटलर बाहुन हो हेर्नुहोस् है, हिटलरले कति मान्छे मार्यो, आखिर आफै मर्यो है। यो नेपालको बाहुनहरू पनि है, नेपालको पन्ना बाहुनहरू सबै हिटलर हो। यो चोरहरूलाई गाउँमा पनि बहन दिनु हुँदैन।
डाक्टर साहब यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
म चाहिँ आराम छैन भाइ मलाई।
किन आराम हुनुहुन्न?
यो देश रोएको छ, जनता रोएका छन्,
हो, रहेका छन्।
प्रत्येक जन जनको मनमा अब के होला भन्ने चिन्ता छ होइन।
हो
राज्य गुमराहतमा फसेको छ होइन, संसद विघटन भएको अवस्था छ होइन।
हो।
झन्डै तपाईँको 76 77 जना, 76 भनौँ न, हिजो अस्तिसम्म त 77 पुगिसके जस्तो लाग्छ, तर अपुष्ट खबर 76 जना बालबालिका सहितै दसैँको मुक्कैमा यी गद्दारहरूले बलि दिएको छ।
76। हो हो, 76 जनाको मृत्यु हो, मृत्यु
12 वर्षको बच्चालाई समेत गोली हानिएको छ।
हानिएको छ।
त्यो गोली हान्ने पुलिसले कसरी दसैँ मान्यो होला, त्यसको पनि छोराछोरी होला, त्यो मर्ने पुलिसको पनि स्वास्नी होला, छोराछोरी होलान् होइन।
होलान्।
यसो हुँदा म एकदमै दिमाग मेरो भेजा खराब भएको छ र मैले दसैँ पनि मानिनँ।
देश एकदमै सङ्कटमा छ, देश एउटा शोकमा डुबेको छ। अब जुन आन्दोलन, जुन जेनजी पुस्ताले, जुन नयाँ पुस्ताले एउटा परिवर्तनको लागि, एउटा भ्रष्टाचारको लागि, भ्रष्टाचारको विरुद्धमा जसरी सडकमा आए, जसरी जेनजी पुस्ताले चाहेका थिए, तर भयो अर्कै भन्ने कुरा गर्छन् क्या, तपाईँले कसरी देख्नुहुन्छ यो जेनजीको माग पुरा भएको जस्तो देख्नुहुन्छ यो?
यो त्यो 10-12 वर्षको, 15-16 वर्षको, 18-19 वर्षको एउटा जेनजी पिँढीको पुस्ताको, जेनजी पुस्ताको माग उनीहरूको यो नेताको कुर्सी खोज्नु थिएन। उसले कुर्सी मागेकै होइन, उसले मागेको सुशासन, भ्रष्टाचारको निर्मूल, होइन।
हो हो
र पहिलो दिनको माग त त्यही हो, सुशासन, एकदम हार्ड माग नै, एकदम दह्रो खरो माग नै सुशासन भनेर भने हो उनीहरूको माग।
हो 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 भने
सामाजिक सञ्जाल खोलिदे भन्ने माग थियो, होइन।
हो
र अर्को माग थियो भ्रष्टाचार निर्मूल पार भन्ने माग थियो, होइन।
हो
जेनजी पुस्ताको अरू माग केही थिएन, देश चलाउँछु भनेको पनि थिएन, मलाई रोजगारले त भनेको थिएन जेनजी पुस्ताले, होइन।
थिएन थिएन थिएन।
यो त अहिले यी पछि आएका हुन् मागहरू, होइन। खासमा त्यही हो। जब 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 प्रशासनले गोली चलाएर छातीमा गोली ताक्यो, टाउकोमा गोली ताक्यो र 12 वर्षदेखिका माथिका 28 वर्षभन्दा तल, 13 वर्षभन्दा माथिका बालबच्चाहरू मार्यो, त्यसले एउटा आक्रोश निम्त्यायो र 2/3 बहुमतको सरकार भाग्नु पर्यो।
हो
यो सरकार आफ्नै कमी कमजोरीले भएको हो। अब एउटा कुरा बुझ्नुहोस्, नेताको कुरा गरौँ है। यो देशमा 2,92,00,600 जनसङ्ख्या छ गणना भएको।
हो
त्यो गणना भएको मध्येमा नेता हुन्छन् केही।
हो
त्यो राज्य सत्ता चलाउने नेताको नेता मूर्ख पर्यो भने, एकजना मात्रै मूर्ख नेता भयो भने देश डुब्छ।
हो हो
200 करोड 92 लाख 600, 2,92,00,600 जनता पुरै मूर्ख भए पनि देश डुब्दैन।
हो
तर त्यसको नेतृत्व गर्ने नेता मूर्ख पर्यो भने अहिलेको देश यो हालतमा भयो।
हो।
2/3 बहुमतको सरकार, होइन।
ओलीको दम्ब चाहिँ जेनजी पुस्ताले चकनाचुरै बनाइदियो होइन,
ओली हिटलर हो है, ओली हिटलर हो,
हिटलर शैली अपनायो होइन।
प्रचण्ड पनि हिटलर हो, सेरे पनि हिटलर हो। सबैभन्दा हिटलर भनेको शेरबहादुर देउपा हो। शेरबहादुर देउपाले धेरै हजारौँ हजारमा मान्छे मारेको छ शेरबहादुर देउपाले, यो ज्ञानेन्द्रसँग मिलेर।
होइन शेरबहादुरले कसरी मारे त फेरि?
अहिले पनि नमारे, पहिला कसले मारेको? अहिले पनि शेरबहादुर देउपा, केपी शर्मा ओली, यो प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, होइन, र यो यिनीहरूको सल्लाह नभइकन यो गोली चल्या हो।
ए गोल जलेमा यिनीहरूको हात छ,
हो, यिनीहरूको सबैको हात, सबैको सल्लाह छ, सबैको सुझाव छ।
तर सत्तामा त
यिनीहरू कोही पनि संहिता चाहँदैनन्, संहिता कोही पनि चाहँदैनन्। संहिता चाहिने भनेको मधेसलाई हो, संहिता चाहिने भनेको आदिवासी जनजातिलाई हो।
तर यतिखेर गोली चलाउनेमा त प्रधानमन्त्री केपी, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, रमेश लेखक गृहमन्त्री, सिडिओको हात छ भन्छ नि त नि।
नेपालमा बाहुनले संहिता चाहँदैन। जबसम्म तपाईँ बाहुनलाई भोट हाल्नुहुन्छ है, तपाईँ रैती हो। हेर्नुहोस्, श्राद्ध गरेर उही लुट्या छ, रुद्री गर्छ उही लुट्या छ, बिहा गर्छ उही लुट्या छ, मान्छे मर्छ उही लुट्या छ। कहिले पनि बाहुनले होइन, बाहुनले ददा दिदी पर्दैन, लला लिली मात्रै पर्छ र लिनी मात्रै पर्छ, दिनी पर्दैन। कुनै बाहुनले तपाईँ कहाँ श्राद्ध गर्न आउने बाहुनले त कमा, त जागिर खा, त खेती यसरी गर भनेर सिकाउँछ?
सिकाउँदैन।
खालि त्रिपन्ताम त्रिपन्ताम भेटी हालमा भन्ने मात्रै सिकाउँछ। यहीँनिरबाट बुझ्नुहोस्, यो बाहुनवादको अन्त्य हुनुपर्छ। बाहुनको विरोध छैन मेरो, बाहुनवादको अन्त्य हुनुपर्छ नेपालमा।
अब यो जुन 76 जनाको मृत्यु भयो जेनजी पुस्ताको,
तपाईँलाई अर्को एउटा कुरो नि भनिहालौँ, त्यसमा आउँला म। अनि यो बाहुन बाहुन भनेपछि मलाई विरोध गर्दो रहेछ क्या। त्यो बाहुनलाई भने हो र, तामाङको बाहुन लामा छ होइन, त्यस्तै दलितको बाहुन दलितै छ, लामाको बाहुन तामाङको बाहुन लामा छ होइन, त्यस्तै जात जातिको अलग अलग बाहुन छन्। बाहुन त के छ र, 13% त छैन, होइन। बाहुनलाई गाली गर्नु हुँदैन, गाली गरेको पनि छैन मैले, होइन। उसको पेसामाथि मैले ऊ गरेको छैन। विभेदको चाहिँ अन्त्य हुनु पर्यो क्या, होइन।
हो
यहाँ बाहुनले जैसीले विभेद गर्छ, जैसीले छेत्रीलाई विभेद गर्छ, होइन। अनि तपाईँको छेत्री झर्रा छेत्रीले अलिक खसेको छेत्रीलाई विभेद गर्छ, त्यस्तै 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 दलितमा त झन् 5वटा क्याटेगोरी छ। आखिरी मान्छे त एउटै हो नि, फरक के छ? त्यो बाहुनले अस्पतालमा आएर, होइन, त्यो बाहुनले अस्पतालमा आएर रगत हाल्नु हुँदैन।
एउटै हो मान्छे। हो
किन हाल्ने रगत? छोको चाहिँ नखाने अनि रगत चाहिँ हाल्ने मर्न ला बेला। यस्ता काइते बाहुनहरू। अनि अर्को कुरा बुझ्नुहोस्, अमेरिकाको एउटा ज्वाइँ उसको छोरी माग्न आयो भने खुसुक्क बिहा गरेर पठाउँछ र ज्वाइँलाई उहाँ पानतलामाथि लगेर चाहिँ स्वागत गर्छ। यस्तो काइते चोरहरू। अनि जे हो त्यो भन्नु पर्यो नि हजुर, जे हो त्यो भन्नु पर्यो। मानव सबै समान हुन्। दलितले मूर्ति बनाउँछ, उसैलाई ढोग्न दिँदैन। कहाँ कुनै मूर्ति बाहुनले बनाएको थाहा छ तपाईँलाई?
छैन
कुनै मन्दिर बाहुनले बनायो हो?
छैन।
अनि सीताराम सीताराम लेख्ने, हरे कृष्ण हरे कृष्ण लेख्ने, अनि त्यहाँबाट जहाँ भेट्यो त्यहाँबाट दन्काइदिने। अहिले यो देश बिगारेर कसले? बाहुनले होइन। केपी शर्मा ओलीको बाहुन होइन, झलनाथ खनालको बाहुन होइन, प्रचण्डको बाहुन होइन। यहाँ कुनै तामाङले बिगार्यो? माधव नेपालको बाहुन होइन। अहिलेसम्म देशको प्रधानमन्त्री कति छन्? अपवादमा एउटा शेरबहादुर देउवा छेत्री छ, होइन। उही 5 चोटि प्रधानमन्त्री भयो, होइन। अब तपाईँको यो देश त के हो भने अब देशै रहला कि नरहला भन्ने ठाउँमा पुग्यो। महाकाली सम्झौता गर्ने चोरहरूले देश चलाउँछ हजुर। यो चोरहरूले देशै बेचिदिन्छ। त्यसो भएर यो युवा पुस्ता आउनु पर्यो क्या, युवा पुस्ता।
अरे ओली देउवा प्रचण्डले देशै बेच्ने।
हो हो हो, महाकाली सन्धि गर्ने चोरहरूले देश बचाउँछ। महाकाली सन्धि गर्ने यही केपी शर्मा ओली हो। मनमोहन अधिकारी, सङ्गठनै नभएको मान्छे मनमोहन अधिकारी। म मनमोहन अधिकारीको कम्युनिस्ट हो के?
हो
अहिले केपी शर्मा ओलीको कम्युनिस्ट म होइन, मनमोहन अधिकारीको कम्युनिस्ट हो म।
हो। अब के त अहिले प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अहिले भक्तपुरको गुन्डुमा बसिरहनु भएको छ, भाडाको घर लिएर। आफ्नो घर त अब जेनजीहरूले जलाइदिइसके, अब दसैँ पनि त्यतै मनाउनु पर्यो।
जेनजीले, तपाईँको जेनजीले जलाएको होइन नि हजुर, त्यो माओवादीकै कार्यकर्ताले जला। यहाँ मान्छे चाहिँ कहाँबाट आयो त? त्यत्रो जेनजी त थिएन नि, त्यो त अघिल्लो दिनमा त जल्या होइन, भोलिपल्ट जल्या हो।
भोलिपल्ट जल्यो। हो
आक्रोशले आवेगले जलेका हुन्थे।
हो
त्यो जेनजीले जलाएकै होइन। जेनजीको घर जलाउँछु भन्ने मागै होइन, जेनजीले कुर्सीले मलाई भनेकै होइन।
हो, होइन भनेकै थिएन।
जेनजीले त सुशासन देऊ, अमन चैन देऊ, भ्रष्टाचार निर्मूल पार, होइन, र तपाईँको चाहिँ यो देशमा शान्ति सुव्यवस्था अमन चैन गराइदेऊ, हामी सबैजना मान्छे ब्याचलर पास गरेर भाषा पढ्न जानु पर्यो, हामी बेरोजगार भयौँ भने हो।
हो। अब यो जेनजी पुस्ताले जुन सरकार रोजेको छ, जुन सरकार चुनेको छ, जुन अन्तरिम सरकार गठन भएको छ, जेनजीका मागहरू पुरा हुन्छन् त? भ्रष्टाचारीहरूलाई, यी भ्रष्टहरूलाई तपाईँले भनेअनुसार महाकाली सन्धि गर्नेहरूले देश बचाउँदैनन् भन्नेहरूलाई जेलमा कोच्ला त?
होइन। एमालेको विष्णु रिमाल भन्ने खराब मान्छेले गर्दा केपी शर्मा ओली फस्या हो, होइन। बाहिर एकदम ठिक छ, जनताले स्वागत गरेको छन्, यो विपक्षले मात्रै विरोध गरे हुन् भनेर केपी शर्मा ओलीलाई फसाइदिनु त विष्णु रिमाल भन्ने त्यो चोर फटा दलाल हो नि। पार्टी त त्यसले कब्जा गरेको थियो नि। रिमाल भन्ने नि बाहुनै हो कि के हो थाहा छैन मलाई, ऊ आफै ठुलो मान्छे उनलाई लेख्ने हो त्यो अक्षरमा, होइन। सज्जन मान्छे त हामी हो हजुर। हामीले आजसम्म राज्यको लाल पैसा खाएको छैन, हामी बोल्न डराउँदैनौँ।
ओलीले देश डुबाए होइन, भट्कालोमा पुऱ्याए।
त्यसमा ओलीको मात्रै दोष छैन, ओलीको मात्रै दोष छैन क्या, नेपाली जनताको छ।
को यसमा हातको कसको छ? लखट्यो त नेपाली जनताले। अब यहाँबाट तिमीहरूलाई चाहिँ यहाँबाट बस्न छुट छैन भनेर घरमा आएको झोस दिएर लखटे, सेनाले सुरक्षा दियो। सेनाले हेर्नुहोस् त, आएका बल हेलिकप्टरबाट बल्छी हालेर माछा निकाले झैँ गरी टिपेर लग्यो।
उम्लेको उम्लै, उम्लेको उम्लै, कार्यकर्ता त्यत्तिकै उम्लेको उम्लै, पछाडि यसो ब्याग भिरेर वडाको बजेट खाएको खाइ, होइन, ठुलो मान्छे बनेर गाउँमा पनि यसो मान्छेलाई मान्छे नगर्ने, कार्यकर्तालाई त नगर्ने है। झन् एमालेको कार्यकर्ता भयो भने त सनक्क सन्केर सरकारमा गयो भने त यस्तो सन्किने कि कम्युनिस्ट भनेको कहिले पनि त्यस्तो सन्किँदैन हजुर। कम्युनिस्टहरू त नरम बोली, मिठास बोली, जनताको काम खोजी खोजी गरिदिने, होइन, जनताको जस्तो जीवन छ त्यस्तै जीवन शैली अपनाउने है। ल त्यो एमालेको त छोराछोरीले नि बोल्न नहुने ल, अब त्यस्तो पुगिसकेको थियो। यस्तो सन्केको, यस्तो सन्केको है, एनजिओ उसको, आइएनजिओ उसको, सहकारी उसको है, सबै उसको कब्जामा, ब्याङ्क उसको, यो जति पनि ब्याङ्कहरू छन् एमालेको कब्जामा है, जति पनि सहकारी छन् एमालेको कब्जामा।
अब फेरि
अहिले यो सरकारले केही खाँच्न सक्दैन, म लेखेर दिन्छु, किनकि त्यहाँ कर्मचारी उसकै ठाउँ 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 ठाउँमा नियुक्ति गरेको छ।
अब
यो सेट पुरै फेर्नुपर्छ। यो सरकारले सक्छ भने युवालाई रोजगार दिएर पहिलाका सेट सबै फेर्नु पर्यो, सबै अख्तियार अनुसन्धान आयोगदेखि लिएर होइन, यी मुख्य सचिव सचिव, यी तलतलका अरौटे भरौटे ढोके ट्याङ्के गुन्टे छत्रे यी सब हटाउनु पर्यो। अनि त्यहाँबाट नयाँ नेतृत्व युवालाई जो सक्षम छ, जो क्षमतावान छ, जो कम्प्युटरमा एकदम पोख्त छ, त्यो तिनीहरूलाई कर्मचारी भर्ना गर। बरु पहिला काम गरेकोलाई के दिने दिने होइन, उसले दुःख गर्यो मेहनत गर्यो सबै दिने। पुलिस पनि यत्रो नराख्ने होइन, सेना पनि यत्रो नराख्ने होइन, सशस्त्र प्रहरी त झन् राख्दै नराख्ने, कामै छैन केही होइन।
होइन, देशको शान्ति सुरक्षाको लागि त राख्नु पर्यो नि।
शान्ति सुरक्षा हुनलाई तपाईँ चेतनशील हुनुहोस् हजुर, तपाईँ शिक्षित बन्नुहोस् होइन, तपाईँ त्यसै देशमा शान्ति सुरक्षा हुन्छ होइन।
यसको मतलब योभन्दा पहिला ओली सरकारले नियुक्ति गरेका कार्यकर्ता, नेता, कर्मचारी सबैलाई हटाउनु पर्ने।
तपाईँले के यहाँ होइन, ओलीले मात्रै होइन, सबैका काङ्ग्रेसले, एमाले, माओवादीले होइन, अरू प्रजातन्त्र पार्टीले गरेका यी दलाल कर्मचारीहरू सब हटाउनुपर्छ। र राजनीतिक पार्टीका यी जति पनि सङ्गठनहरू छन् नि है, भातृ सङ्गठन, यो सब खारेज गर्नुपर्छ होइन। कर्मचारी सङ्गठन खोल्छ। अब कर्मचारीले सरकारको तलब खाएर सङ्गठनमा बस्ने त्यस्तो नि हुन्छ। शिक्षक सङ्गठनले, ल शिक्षक, मेरो कुरा बुझ्नु न, शिक्षक सङ्गठनले, शिक्षकको सङ्गठन हुन्छ, शिक्षकले त पढाउनु पर्ने होला नि होइन।
यसको मतलब हजुर हो,
अब डाक्टरको सङ्गठन छ, डाक्टरले त बिरामीको उपचार गर्नुपर्ने होला नि हजुर।
डाक्टरकाहरूका माग त पुरा गर्नु पर्ला, यो सङ्गठन बना होला नि त,
ती माग त सरकारले यथोचित माग त सरकारले दिनु पर्यो नि उसलाई आवश्यकता मात्रामा तलब कति हो होइन।
दिँदैन त।
अब यहाँ 28,000 तलबमा 18 घन्टा 20 घन्टा 30 घन्टा उहाँ माइती घरमा उभिन्छ बन्दुक र लौरो बोकेर पुलिस, 28,000 तलबमा।
हो।
तिमी 50,000 तलब देऊ, सीमित मात्रामा राखन्, एकदम स्ट्रङ कानुन बनाऊ गल्ती गर्नेलाई होइन। अनि प्रष्ट भइसकेपछि मात्रै उसलाई जेल हालेर होइन। यहाँ त बुझ्नु न सुन्नु त्यत्तिकै आउँछ र समातेर लगेर थुनिदिन्छ
अब यो सरकारले केपी शर्मा ओली, रमेश लेखक, पूर्व गृहमन्त्री सिडिओलाई कारबाही गर्ने ताकत राख्छ कि राख्दैन?
होइन नि सर।
गौरी बहादुर कार्कीको नेतृत्वमा चाहिँ उच्चस्तरीय छानबिन आयोग बनेको छ।
केही ख्यासिँदैन, केही ख्यासिँदैन, केही ख्यासिँदैन। किनकि जब आयोगलाई जिम्मा लगायो, पावर भएको सरकारबाट ल्याएर उतिखेर मान्छे मरे त हो नि, अरू मान्छे मर्दाखेरि के हुन्छ?
हो, मान्छे कारबाही प्रक्रिया अगाडि बढ्छ।
कारबाहीमा जान्छ, मान्छे मारेर खोइ त ल्याएर समाते।
ए ओलीलाई पनि उतिखेरै पक्राउ गर्नु पर्थ्यो।
ए ओलीलाई पक्राउ गर्न सक्दैन हजुर, म लेखेर दिन्छु तपाईँलाई।
अब ओलीजीले भनिसक्नुभयो हामीले हाम्रो घर जलिसक्यो, अब ध्वस्तै भइसक्यो, पार्टी कार्यालय जलिसक्यो, अब त्यो जलेको खरानीको टिका लगाएर खरानी टकटक्याउँदै हामी आउँछौँ भन्दैछ नि त।
तपाईँले जब अहिलेको व्यवस्था भनेको अहिलेको संसदीय व्यवस्था हो नि यो, अनि यो कुन ढाँचामा बनेको सरकार हो भन्ने नै जनतालाई प्रश्न छैन क्या।
हो
अस्ति सुशीला कार्कीले नेपालको संविधानलाई मान्दै 21 गते चुनाव गराउने भनेर शपथ ग्रहण खाएको होइन।
हो, फागुन 21 गते।
संविधान भनेको नेपालको कानुन हो नि, त्यही कानुन मान्छु भनिन् नि, त्यही कानुन मान्छु भनेपछि अब के हुन्छ यहाँ?
हो हो
अब केही हुँदैन हजुर। यहाँ जेनजीको मागलाई कब्जा गरिसके। यो विदेशतिर पनि यस्ता आन्दोलन भए धेरै ठाउँमा, ती जेनजीहरू तपाईँको सबै पछि उही दलसँगै मिल्छ। अब सुशीला कार्कीले दलसँग नमिलिकन सुखै छैन, सुखै छैन। भोलि निर्वाचन गराउँदा उनीहरूसँग एउटा सम्झौता गर्नुपर्छ, एमालेसँग गर्नु पर्यो, काङ्ग्रेससँग गर्नु पर्यो, माओवादीसँग गर्नु पर्यो होइन। त्यो त सम्झौता त नभए त चुनाव हुँदैन
हुँदैन।
होइन। त्यसो हुँदा संविधान उही मानिसकेपछि त्यसको अर्थ रहँदैन भाइ होइन। यो सरकारले केही गर्न सक्दैन। सरकारबाट तपाईँ उसको कामै मेन पोइन्ट भनेको चुनाव गराउने हो।
यो सरकारले त्यसो भए चुनाव मात्रै बनाउने हो?
जब गौरीबहादुर कार्कीको आयोग बनायो नि, तब कसैलाई केही पनि गर्न सक्दैन। गौरीबहादुर कार्कीले केपी शर्मा ओलीलाई जेल हाल भनेर लिखित रूपमा दिन सक्दैन, उसलाई त्यो अधिकार छैन।
छानबिन आयोगको अध्यक्ष के को लागि बन्या त?
त्यो त्यतिकै एउटा टालटुले हो, त्यो जेनजीलाई खुसी पार्न गरे हो, त्यसले खासै केही नाप्दैन,
केही पनि हुँदैन त्यसो भए तिनी।
केही हुँदैन। यस्ता आयोग 46वटा बने खोइ, यही गौरीबहादुर कार्कीकोमा उसमा त
तर जेनजी पुस्ताले त आशा गरेको छ नि, ओली देउवालाई पक्राउ गर्नुपर्ने, तत्काल पक्राउ गरे अब जेलमा कोच्नुपर्छ भन्ने आशा त गरेका छन् नि। प्रधानमन्त्री सुशीलाजीले पनि भन्नुभयो हामी छोड्नेवाला छैनौँ, पक्राउ गर्छौँ भनिसक्नुभयो।
कसले पक्रिने?
सरकारले
यो सरकारलाई प्रधानमन्त्रीले पक्रिने अधिकार छ?
आदेश दिनुहुन्छ होला, अब छानबिन समितिले देखाउला, दोषी देखाउला,
के आदेश दिने? आदेश दिने मान्छेले संविधान मान्छु भन्छ, आदेश दिने मान्छेले संविधान मान्छु भन्छ।
पक्राउ गर्दैन ओली देउवालाई।
जब आयोग बनेपछि त आयोगले सिफारिस नगरिकन उसले केही गर्नै सकेन नि।
तर यतिखेर पछिल्लो समय एउटा राम्रो काम पनि गरेको छ यो सरकारले। भुटानी शरणार्थी प्रकरणमा जुन जतिखेर रवि लामिछानेले फाइल खोलेका थिए त्यतिखेर बेचन झालाई पक्राउ गरेको 24 घन्टामा सरकार ढल्यो। त्यसपछि रवि लामिछानेले जुन आर्जु देउवा राणालाई पक्राउ गर्ने भनेका थिए, सरकार ढल्यो। त्यसपछि त्यो भुटानी शरणार्थीको फाइल पनि बन्द भयो र सिआइबी प्रमुखमा रहनुभएका मनोज केसीलाई पनि सरुवा गरियो र त्यतिखेरको त्यो फाइल बन्द गरियो। तर यो यतिखेर फेरि त्यही फाइल बिउताएको छ र त्यही सरुवा भएका डिआइजी मनोज केसीलाई फेरि फिर्ता बोलाएको छ, फेरि अनुसन्धान गर्न थालेको छ। यतिखेर छापा पनि मारिसकेको छ। आर्जु देउबाको भाइको घरमा र आफ्नो आमा बुवाको घरमा दुईटा घरमा छापा मारिसकेको छ। त्यहाँबाट केही बलिया प्रमाणहरू पनि फेला परेको भन्ने छ। अब के त आर्जु देउबालाई पक्राउ गर्ने बाटो खुलेको हो?
ए सर, मान्छे मारेको हो नि। जेनजी र नेपाली जनताको म्यान्डेट के थियो थाहा छ?
भ्रष्टाचारीहरूलाई जेलमा
भ्रष्टाचारलाई कारवाही गर, होइन त?
हो
अनि ज्यानमारालाई कारवाही गर, होइन त?
हो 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 हो
जेनजीको भोलिपल्टकोमा, होइन त? मान्छे मर्या हो नि, मान्छे मर्या हो नि त नेपाली जनताले छर्लङ्ग देखायो हो नि।
हो मान्छे मर्या हो,
अहिले पनि अस्पतालमा हजारौँ छन् नि।
छन् छन् हजारौँ छन्।
अनि त्यस्तो आँखाले देख्दा देख्दै पनि आयोग बनाउने सरकारले केही गर्छ भने तपाईँ पत्याउनुहुन्छ?
तत्काल पक्राउ गर्नुपर्ने थियो,
होइन त। मान्छे मार्न पाइन्छ, 12 वर्षको बच्चा मार्न पाइन्छ दुई तिहाईको सरकारले।
पाइँदैन, त्यो त पाउँदै पाउँदैन।
यो अहिले बनेको सरकार, यो सरकार नै वैधानिक छैन क्या।
अब भुटानी शरणार्थीको फाइल रविले खोलेको फाइल अब फेरि अहिले अगाडि बढाएको छ, पक्राउ पर्छन् कि पर्दैनन् आर्जु देउबा?
पर्छन् कि पर्दैनन् भन्ने कुरै भएन। पक्राउ गरेर चाहिँ छानबिन गर्नु पर्यो क्या। थुनेर जनतालाई चाहिँ थुनेर छानबिन गर्ने, अनि चोरहरूलाई चाहिँ नथुनिकन छानबिनको ऊ बनाउने तपाईँले पक्राउ गर्छ? छानबिन आयोग बनाउने? तपाईँले गल्ती गर्यो भने तपाईँले छानबिन आयोग बनाउँछ?
यसको मतलब ओली देउबा, लेखक आर्जु देउबा सबलाई पहिला पक्राउ गर्नुपर्ने थियो, त्यसपछि छानबिन प्रक्रिया अगाडि।
हो हो, जनताले जे गर्यो त्यो गर्नु पर्यो नि। त्यत्रो मान्छे मरेर देख्नु भएन
तर किन हिम्मत आँट गर्दैन त यो सरकारले? अहिलेका गृहमन्त्री ओम प्रकाश अर्यालको किन हिम्मत आँट छैन त?
सर। यिनीहरू राजनीति गर्ने मान्छे होइन, राजनीति गरेको मान्छे होइन के। यिनीहरूलाई यो चिट्टा पर्यो,
होइन, पक्राउ त गर्न सक्छन् नि,
एउटा डिजाइनमा चिट्टा पर्यो के, एउटा डिजाइनमा चिट्टा पर्यो। खोइ त जेनजीको त्यो शहीद परिवारबाट एकजना मन्त्री बन्यो, त्यो घाइते परिवारबाट एकजना मन्त्री बन्यो।
छैन।
एउटा ग्रान्ड डिजाइनमा बनेको सरकार हो यो। यसले केही ख्यास्न सक्दैन, केही ख्यास्दैन।
काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहका सल्लाहकार ओम प्रकाश अर्याल गृहमन्त्री बन्नु भएको छ। कतिले भन्दै थिए बालेन शाहको स्टाइलमा जुन जसरी काम गरेका थिए महानगरमा, त्यसरी नै गृहमन्त्री अब बनिसकेपछि उनका सल्लाहकार अब भ्रष्टहरूको सबका पाता कस्छन्, फाइल खुल्छन् भनेका थिए, तर फाइलै खुलेन नि त्यतिखेर।
तपाईँ हुइममा नलाग्नुहोस् है, तपाईँ हुइममा नलाग्नुहोस्। बालेन शाह बालेन शाह बालेन शाह भन्छ मान्छेले है। बालेन शाह साइलेन्ट बस्नुको कारण के हो थाहा छ?
के हो ल भनिदिनुहोस् त,
यो बाहिरको डिजाइन हो कि क्या हो भनेर शङ्का गर्न थालिसके मान्छेले अब,
बालेन शाह किन चुपचाप बसे?
होइन?
हेर्नुहोस् त, जेनजी पुस्ताले बालेन शाह आऊ बालेन शाह आऊ भने आउँदै आएनन्।
अब एउटा स्वतन्त्र मान्छेले केही गर्न सक्दैन, केही गर्न सक्दैन। तपाईँको एउटा पार्टीको मान्छेले गर्यो भने तलदेखि वडादेखिबाट केन्द्रसम्म त्यसको सर्कुलर हुन्छ। एउटा स्वतन्त्र मान्छेले के गर्न सक्छ? केही गर्न सक्दैन।
होइन, बालेन शाह नेतृत्व लिन आँट नगर्नुको कारण के होला?
तपाईँको उसलाई कसैले नेतृत्व लिई पनि भनेको छैन।
होइन, जेनजी पुस्ताले भनेका थिए,
त्यो सबै अब
बालेन शाह भनेका थिए।
म पत्याउँदिनँ। भन्नु त मलाई पनि भनेको थियो नि, मेरो पनि नाम गएको थियो नि त्यहाँ। म त यो व्यवस्थाको विरोधी हो, अवस्थाको होइन। अवस्था नेपाली जनताले आफै सुधारेर खाएको। 2007 सालदेखि बरु भारी बोकेर खाए, राज्यलाई ट्याक्स तिरे, यी गद्दारहरूले लुटेर खाए। कम्युनिस्टको नेता अब अरबौँ अरब रुपियाँ सम्पत्ति कमाएर, अथाह सम्पत्ति कमाएर बाउ मन्त्री बन्छ, छोरो सुन तस्कर गर्छ कम्युनिस्टको नेता।
गर्छ।
अस्ति भर्खर रोल्पाबाट चप्पल लाएर झरेको माइला दाई अब अहिले उहाँ यो कलङ्कीभन्दा माथि बङ्करसहितको घर बनाएर बसेको छ। म त्यति सालदेखि चाहिँ कम्युनिस्टमा लागेको मान्छे, आजसम्म मेरो साइकल छैन। तपाईँले देख्नुभएको छ नि, देख्नुभएको छ नि मलाई, मेरो एउटा साइकल पनि छैन, ऊ वैद्यको साइकल पनि छैन
हो हो हो।
है। अब कम्युनिस्ट भनेको यस्तो हुनु पर्यो कि जनताको जस्तो जीवनस्तर छ त्योभन्दा माथि उठ्नु भएन।
अब यी नयाँ, अब यो तपाईँले भनिहाल्नुभयो यो सरकारले गर्ने भनेको चुनाव मात्रै गराउने हो, अरू गर्दैन।
हो, मेजर त्यही हो।
तर अब यतिखेर अब एमाले काङ्ग्रेस माओवादी, एमाले काङ्ग्रेस माओवादीलाई त जनताले अब धुलो नै चटाएका छन्, आगो नै झोसिदिएका छन्।
ल सक्ने भएदेखि यो सरकारले, म होइन, यो सरकारले के, यो सरकारले सक्ने भए 500 र 1000का नोट तुरुन्तै बन्द गर्न सक्थ्यो, खोइ सक्या।
त्यस विषयमा छलफल हुँदैछ भन्दै भन्दै हुन्छ।
छलफल हुने कहिले कहिले छलफल हुँदा हुँदै खै
अर्थमन्त्री रामेश्वर खनालले भन्दै हुनुहुन्छ छानबिन छलफल हुँदैछ अरे।
यो देशमा कुनै पनि मान्छे 10 लाखभन्दा माथि घरमा क्यास भएको मान्छे छैन नि। यदि यता कता कोही कोहीसँग होला 10 लाख क्यास, त्यो त नेताको कुरै छोड्नुहोस् न।
देउबाको घरमा देख्नु भएन?
देश 10 लाख रुपियाँ क्यास लिएर सम्म हुनेलाई तुरुन्तै सटाइ गरिदिने, अरूको त्योभन्दा माथिको 1000-500को नोट सबै क्लोज गरिदिने भनेर निर्णय गर नि त ल, अनि म मान्छु। अनि अस्ति जति पनि मान्छे हान्ने त्यो गोली हान्ने प्रहरीले ल्याएर थुनामा राखेर त्यसलाई कारवाही गर न, आदेश दिनेलाई पनि हान्नेलाई पनि, योले हानेको भन्ने त भिडियो त छर्लङ्ग छ त, तिनीहरूलाई कारवाही गर न, तिनीहरूलाई कारवाही गर न समातेर।
ए भिडियो त छुट्टा छुट्टा छ,
के को कानुन न सानुन आयोग बनाउने मुलाले तपाईँ
सिधै पक्राउ पर्ने हो होइन?
अनि सिधा पक्राउ गर्नु परेन।
आयोग सायोग चाहिँदैन, मान्छे मार्नेलाई आयोग बनाउनु पर्दैन होइन?
कुनै पनि देशले सुन्नुहोस्, यदि राम्रो देश र राम्रो नेता भए मान्छे मार्दैन। तपाईँको केशरबहादुर विष्टले उनले मारेको पनि होइन, 44 सालमा रङ्गशालामा ठुलो हावाहुरी चलेर मान्छे मरे, उनले उतिखेर राजीनामा दियो। केशरबहादुर विष्ट जो डोरबहादुर विष्टको छोरा अहिले पनि हुनुहुन्छ, उहाँ जीवित हुनुहुन्छ। नैतिकता भने त्यस्तो हुन्छ। यहाँ त होइन, बाहुनहरू चोर हुन्छ, यिनीहरूले अरूको मान्छे मार्ने, लुट्ने, अप्रत्यक्ष लुटमा गर्छ होइन।
यी नेताहरूले नैतिकता देखाएनन् होइन?
त्यस कारणले बाहुनको सङ्गत गर्नु हुँदैन।
अब यी नेताहरू फेरि पनि आउँदैछौँ भन्छन् के यी एमाले काङ्ग्रेस माओवादी।
को आउने? अब तपाईँले जुन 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 जिल्लाबाट बाहुन उठ्छ नि त्यसलाई मत हाल्नुभयो भने तपाईँ जस्तो चोर, तपाईँ जस्तो तस्कर कोही पनि हुँदैन। छेत्री उठ्यो भने छेत्रीलाई हाल्नुहोस्, उसले यो भूमिको रक्षा गर्छ, तर बाहुनले गर्दैन। बाहुनहरूको रसो बसो इन्डियामा, यिनीहरूको ससुराली इन्डियामा, घर इन्डियामा, यो त मुगलले लगेर पो यहाँ आएको जनै जोगाउनलाई।
एमाले काङ्ग्रेस माओवादी आयो भने अब ढुङ्गा लखट्नु पऱ्यो होइन गाउँमा।
जो बाहुन उठ्छ त्यसलाई मात्रै नहाल्नुहोस्। तपाईँले स्वस्तिक छापले मत पनि नहाल्नुहोस्। स्वस्तिक छाप भनेको हिटलरको पाखुरामा छ हजुर। स्वस्तिक छापले मत नहाल्नुहोस्। अनि स्वस्तिक छापले मत नहाले केले हाल्ने त भन्दा हाम्रो देशको राष्ट्रिय चिन्ह लाली गुराँस छ नि, लाली गुराँसले मत हाल्नुहोस् न। यो मतै खराब छ। तपाईँले हिटलर कस्तो थियो, हिटलर बाहुन हो हेर्नुहोस् है, हिटलरले कति मान्छे मार्यो, आखिर आफै मर्यो है। यो नेपालको बाहुनहरू पनि है, नेपालको पन्ना बाहुनहरू सबै हिटलर हो। यो चोरहरूलाई गाउँमा पनि बहन दिनु हुँदैन।
गाउँमा बस्न दिनु लखट्नुपर्छ गाउँबाट, जसरी अहिले जेनजी पुस्ताले घर घरबाट आगो झोसेर लखटेका छन्।
हो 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 तपाईँ छेत्री होइन, छेत्रीले यो भूमि रक्षा गरेको ऊ छेत्रीले है, छेत्रीले त्यो छेत्रीलाई जनै लगाइदिएर उसको राज्यै खाइदियो बाहुनले। उसको राज्य खसाङ राज्य भन्ने थियो यहाँ हेर्नु
अब यतिखेर के अब तपाईँले भन्नुभयो यी पुराना दलहरूलाई बाहुनवादहरूलाई लखट्नुपर्छ भन्दै गर्दा फेरि पनि नयाँ पुस्ताहरू पनि तपाईँले भन्नुभयो नयाँ पुस्तालाई देश दिनुपर्छ, नयाँ पुस्ताले नेतृत्व गर्नुपर्छ भन्दै गर्दा फेरि नयाँ पुस्ताहरू पनि जुधिरहेछन् क्या एक आपसमा। हेर्नुहोस् त, हर्क साम्पाङ एकातिर, कुलमान घिसिङ एकातिर, बालेन शाह एकातिर, रवि लामिछाने एकातिर।
होइन। त्यो नयाँ पुस्ता सुन्नुहोस् है, नयाँ पुस्ताले मात्रै देश चलाउन नै सक्दैन है, नयाँ पुस्ताले मात्रै देश चलाउन नै सक्दैन। नयाँ पुस्ता र पुरानो पुस्ता मिलेर होइन यो देशलाई निकास दिनुपर्छ।
हो
नयाँ पुस्ता र पुरानो पुस्ता मिलेर सबै खराब छैनन् नि होइन।
तर किन मिल्न सकिरहेको छैनन्?
एमालेमा पनि सबै खराब छैनन्, काङ्ग्रेसमा पनि सबै खराब छैनन्, माओवादीमा पनि सबै खराब छैनन्। जो पदमा बस्यो त्यही खराब भयो क्या।
तर किन मिल्न सकिरहेको छैनन्, किन फुटिरहेको छन् यिनीहरू?
यो फुट्नुको कारण चाहिँ सबैलाई कुर्सी नै चाहियो, सबैलाई उहाँ गाड लिएर हिँड्नै पर्यो, सबलाई घरै चाहियो, सबलाई जग्गै चाहियो।
हेर्नुहोस् त, हर्क साम्पाङले हर्क
राजनीति गर्ने मान्छेको घर जग्गा सम्पत्ति हुँदैन। राजनीति गर्ने मान्छेले इतिहास लेख्ने हो, सम्पत्ति कमाउने होइन नि। अब रह्यो कुरा अनि फेरि घर नभए कहाँ बस्ने, कहाँ खाने, के गर्ने भन्ने कुरा हुन्छ नि। त्यो त ऊ त राजनीतिको इतिहास लेखेको मान्छेलाई होइन, उसलाई त जनताले बस्न दिइहाल्छ, जनताले खान दिइहाल्छ होइन, जनताले पाल्छ नि होइन, जनताको नेताले जनताले पाल्छ।
जनताको नेतालाई जनताले पाल्छ। अब नयाँ पुस्ता किन मिल्न नसक्नु कारण के? यही
यो नयाँ पुस्ता नमिल्नुको कारण यिनीहरू चेतनशील छैन, यिनीहरूलाई राजनीति के हो भन्ने थाहा पनि छैन होइन। तपाईँको राजनीतिमा कुटनीतिक हुन्छ, कुटनीतिक गर्न नजानेपछि यी यस्ता घटना घट्छन्।
अब हजुर, अब पार्टीगत तरिकाले फागुन 21 मा निर्वाचन घोषणा भइसकेको छ, होला नहोला अब लामो अगाडि पछाडि समय फेरबदल होला,
भएन भने संहिता गयो
भएन भने संहिता जान्छ, के हुन्छ त्यसपछि?
गयो। कुनै पनि पार्टी खराब छैन नि हजुर। एमाले पार्टी खराब होइन, व्यक्ति खराब है, सबैका विधान एकदम राम्रो, तर एमालेको विधान राम्रो छैन नि।
पार्टी त खराब छैन, पार्टीका विधान खराब छैनन्, ठिक छन्। हो
तपाईँले बुझ्नुभएको छैन एमालेको विधान। समृद्ध नेपाल, समृद्ध नेपाल, सुखी नेपाली भनेकै थियो, एमाले झुक्क्याएकै छैन। म बुढो नेपाल बनाउँछु भने, वृद्ध भने बुढो हो नि है। म यो वृद्ध भत्ताको एकदमै विरोध हो, वृद्ध भत्ताको विरोध हो मेरो।
हो वृद्ध भत्ता हटाउनु पर्ने,
वृद्ध भत्ता हटाउनु पर्यो, वर्गीकरण गरेर दिनु पर्यो। जो गरिब छ उसलाई वृद्ध भत्ता दिने, 5 लाख भाडा आउने नि वृद्ध भत्ता दिने त
वर्गीकरण गर्नु पर्ने, छुट्याउनु पर्यो होइन?
वर्गीकरण गर्नु पर्यो। तिमी 10,000 देऊ न बरु एउटा वृद्धलाई होइन, तर वर्गीकरण गरेर देऊ न।
हो
अब 5 लाख भाडा आउँछ, वृद्ध भत्ता गोप्ले हो है, भत्ता गोप्ले हो है भनेर सोध्छ। 5 लाख भाडाको मतलब छैन होइन। 5 लाख भाडा आउने मान्छेले पनि वृद्ध भत्ता खाएको छ नि यहाँ।
हो खान्छ।
5 लाख भाडा आउनेलाई वृद्ध भत्ता दिने होइन नि हजुर। वृद्ध भत्ता भन्ने त गरिबलाई होइन, त्यस्तोलाई दिनु पर्यो।
हो
10,000 देऊ, 20,000 देऊ, कति तिमीहरूको निर्णयले डिसिजन गर्छ त्यति देऊ, वर्गीकरण गरेर देऊ। वृद्ध भत्ता दिएको छ हेर्नुहोस् होइन, खरबौँ खरब अरब रुपियाँ वृद्ध भत्तामा जान्छ है। अनि त्यो वृद्ध भत्ता घुमाइ फिराइ त्यही बाहुनले खान्छ। कसरी खान्छ थाहा छ? अब 10 दान गर भन्छ, 10 दान गरेपछि अर्को अन्त्यदान पनि गर भन्छ है। अनि त्यही वृद्ध भत्ताको पैसा छ आमा बाउको, अनि त्यही खर्च गरिदिन्छ, घुमाइ फिराइ त्यही बाहुनले लान्छ। रुद्री ला भन्छ, बाउको श्राद्ध आयो भन्छ, के भन्छ, घुमाइ फिराइ त्यो वृद्ध भत्ताको पैसा त्यो बाहुनकै पोल्टामा जान्छ है। अब हेर्नुहोस् है त कस्तो डेन्जर छ यहाँ नेपालमा।
हो।
वृद्ध भत्ताको अन्त्य हुनुपर्छ, वर्गीकरण गरेर दिनुपर्छ, तर 10,000 दिनुपर्छ एउटा गरिब वृद्धलाई।
अब उसो त हामी अन्त्य अन्त्यतिर पनि छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीको अबको यतिखेरको समय जेनजी पुस्ताले सबै पार्टीलाई बहिष्कार गरिसकेपछि अब आश लाग्दो भनेको रासपा पार्टी मात्रै देखा परेको छ।
अब राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने सहकारी ठगी र सम्पत्ति शुद्धिकरणमा परेको छ है।
हो हो
रवि लामिछानेको घर कहाँ थाहा छ पहिला? अहिले यहाँ चाबेलतिर कता छ त्यो थाहा छैन मलाई।
हो
पहिल्यै उसको घर यो भक्तपुरको छेउमा छ, सम्पत्तिवालै मान्छे हो, दुई चार पाती धान खेत भएकै मान्छे हो, बारी पनि प्रशस्तै भएको मान्छे हो।
हो हो हो
उसको बाउ उही बेलामा उपप्रधान पञ्च हो, बुझ्नुभयो। ऊ खेतीपाती गरेर खाने नै हो होइन।
हो
अब उसका दाजुभाइहरू यहीँ छन्, बुझ्नुभयो भएन है।
हो छन्।
अब यो पूर्वबाट झर्या होइन नि टालिया सुरल लाएर होइन, राजनीति गर्न आउने अनि देशै कब्जा गरेर अनि त्यहाँबाट अकुत अकुत सम्पत्ति कमाएर कम्युनिस्टको घरमा सुनको हात्ती, त्यस्तो हुन्छ कम्युनिस्ट।
हो
कम्युनिस्ट भनेको त म जस्तो हुनु पर्यो हजुर, ऊ वैद्य जस्तो हुनु पर्यो, विप्लव जस्तो हुनु पर्यो। एमालेमा नि एकदम खराब खराब कम्युनिस्ट सिद्धान्त बोकेका मान्छेहरू छन् है।
हो
आज ती मान्छे सबै पलायन छन् होइन।
हो
त्यस्तै काङ्ग्रेस पनि एकदम त्यागी नेताहरू छन्, ऊ बेलाको राणा शासनलाई ढाल्ने नेताहरू अझै पनि बाँचिराखेका छन्, ती सबै पलायन छन् होइन।
हो हो
अब त्यो त्याग तपस्या बलिदानीलाई पनि हामीले चाहिँ तपाईँको सम्मान गर्न सिक्नु पर्यो। उनीहरूले केही नगरेन, मैले केही नगरे होइन हजुर, हामीले पनि ज्यान हत्केलामा राखेर क्रान्ति गरेको हो होइन।
हो हो
जेनजी जेनजी मात्रै नभन्नु न तपाईँ, जेनजीले ल अहिले जेनजीलाई दिने, ल सत्ता जेनजीलाई दिने चलाउनु सक्छ त?
28 वर्षभन्दा मुनिकालाई नै दिने। ल
जेनजीले त भनिसक्यो हामीलाई अनुभव छैन, हामीले चलाउन सक्दैनौँ।
होइन, ल ल्याउनुहोस्, मलाई त्यो जेनजीको प्रधानमन्त्री हुने हो, म कहाँ लिएर आउनुहोस्, म सिधा लगेर प्रचण्ड कहाँ लगेर भेट गराइदिन्छु, केपी शर्मा ओली कहाँ लगेर भेट गराउँछु, शेरबहादुर देउवा कहाँ लगेर भेट गराउँछु, यो मान्छेलाई यो चाहिँ जेनजी पीडितको लागि प्रधानमन्त्री बनाइदिनु भन्छ। अनि कति चलाउने? देश चलाउनलाई घर चला जस्तो होइन नि हजुर, जाहिर खाएर लगेर तलब दिए जस्तो होइन नि देश चलाउनु त। जेनजीलाई चाहिँ कुन चाहिँले चिन्छ त? कसले चिन्छ? भारतले चिन्छ, चाइनाले चिन्छ, अमेरिकाले चिन्छ, विश्वले चिन्छ।
त्यो त अनुभव बटुल्दै जालान् नि।
त्यसो होइन। अहिले मैले भनेको जस्तो हो। अहिले मैले के भनेको भने म त यो जेनजी पीडितको घाइते परिवारको पक्षबाट एकजना मन्त्री, शहीद परिवारबाट एकजना मन्त्री अभिभावकलाई बनाइदेऊ भन्ने माग हो मेरो, र जेनजी पीडितको मागलाई सम्बोधन गर भनेको होइन।
अब हजुर अन्तिममा चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने अब छुट्ने अवस्था बन्छ भन्दैन तपाईँलाई?
होइन, छुट्ने होइन, छुटाउनु पर्यो सुशीला कार्कीले। छुट्नेको कुरै छोड्नुहोस् न, रवि लामिछानेको सहकारी ठगै होइन के। सहकारी ठग हुनलाई सहकारीको पैसा ल्याए पनि उसले ऋण ल्याएको हुन्छ।
हो
रवि लामिछाने सहकारीको सदस्य नै होइन, उसले ऋणै लिन मिल्दैन।
होइन,
उसलाई यदि होइन, उसले चाहिँ त्यो गोर्खा मिडियामा पैसा आएको होइन,
ऋण लिएका पनि छैनन्, मिडियामा चाहिँ पैसा आएको ल्याउने मान्छे पनि जीबी राई हुन्।
त्यो जीबी राई खोइ भने क्या, जीबी राई खोइ यत्रो सरकार अब 80-90 हजार सशस्त्र प्रहरी, 80,000 के के प्रहरी, 80,000 सेना, के के दुनियाँ दिवाना, त्यहाँमाथि गुप्तचर सुप्तचर भनेर तलब मात्रै बजाएर बस्ने, एउटा जीबी राई ल्याउन नसक्ने, अनि यस्ता पनि प्रहरी प्रशासन हुन्छ त?
अब डाक्टर साहब कतिले भन्दैछन् क्या अहिले यो समयमा हजुर
तपाईँको सुन्नु न, म रवि लामिछानेको कुरा अलिकति गरिदिउँ कि रवि लामिछाने सहकारी ठग होइन, यो मैले भनेकै होइन। प्रधानमन्त्रीले संसदमा बोलेका छन्, प्रचण्डले बोलेका छ, प्रहरीको आइजिपीले बोलेका छ, मैले बोल्नै परेन।
आइजिपीले भनेको छ, अहिलेकै प्रधानमन्त्री सुशीला कार्कीजीले भन्नुभएको छ।
अनि कसरी ठग भयो? सुशीला कार्कीले त कहिले यहाँ लगाएको छ, कहिले त्यहाँ लगाएको छ, कहिले कहाँ लगाएको छ, एउटै मान्छेलाई ठाउँ ठाउँमा घुमाएको छ, त्यो कानुनले दिँदैन भनेर त सुशीला कार्कीले भनेको छन्।
हो,
हामी नराम्रो नसोचौँ, रवि लामिछाने यता शीघ्र छुट्न पाउनुपर्छ र छुट्नुपर्छ, अरू छुट्नुहुन्छ। त्यही एमालेको एउटा को श्रीमती एकै दिनमा बहस गरेर एकै दिन छुट्या होइन, अञ्जना कोइराला भन्ने आइमै एकै दिन छुट्यो, एमाले भनेपछि छुटिहाल्ने।
अञ्जला कोइराला छुटे हो, सबै छुटे, धनराज गुरुङ पनि छुटे। धनराज गुरुङलाई त छानबिनमै ल्याइएन, नक्कली डिभोर्स गरे भन्ने कुरा आयो, कता कता के के त्यो डिसमिस बनाइयो।
धनराज गुरुङ छुटे होइन, छानबिनमै ल्याइएन होइन। यस्ता गाईखुरे कुरा गरेर अनि जनतालाई गुमराहमा राख्दाखेरि आज सत्ता कहाँ गयो? एकजना केपी शर्मा ओलीको सल्लाहकारको सल्लाहकार र केपी शर्मा ओलीले गर्दा आज एमाले पार्टी नै ध्वस्त भयो। अब भोट हाल्छन् त एमालेलाई मान्छेले?
अब त बहिष्कार अभियान चलाइरहेका छन्। तर कतिले भन्दैछन् कि यतिखेर यो समयमा भ्रष्टाचार विरुद्ध लड्ने र भ्रष्टाचार विरुद्ध लडेका व्यक्ति भनेका एक्लै रवि लामिछाने हुन्। जेनजी पुस्ताभन्दा पहिला भ्रष्टाचारीहरूसँग भिडेका भनेका रवि लामिछाने एक्लै हुन्।
हामी पनि लड्या हजुर, रवि लामिछाने त पछि आएर लड्या, हामी पनि लड्या हो।
भ्रष्टाचारीहरूको फाइल खोलेका भनेका हो, भ्रष्टाचारीहरूको फाइल खोल्ने भनेको रवि लामिछाने हुन्। तर यो समयमा यदि रवि लामिछाने भइदिएको भए केही न केही पार लाग्थ्यो। तर यो अहिलेका गृहमन्त्री ओम प्रकाशजीले केही गरेनन्, रवि लामिछानेको आभास महसुस गरिरहेको छन् क्या।
होइन, ओम प्रकाश अर्याल भन्ने मान्छे बालेनले जे भन्यो त्यही मान्ने मान्छे हो।
तर त्यो ठाउँमा अहिले रवि भइदिएको भए फाइल त खुल्थ्यो भन्छन् नि।
रवि बालेन हर्क सम्पाङको फरक फरक पाटो हो, फरक फरक पाटो हो।
हो,
उही मिडियामा आएर मात्रै पनि हुँदैन, कुटनीतिक पनि जान्नुपर्छ होइन। रवि लामिछानेको समर्थक पनि म होइन, रवि लामिछानेको पार्टीको सदस्य नि म होइन।
होइन,
मैले भनेको कानुनी कुरा गर्ने हो।
हो,
आफ्नालाई जोगाएर रवि लामिछानेलाई मात्रै थुन्न मिल्छ?
त्यो त मिल्दै मिल्दैन।
कस्तो कानुन हो के देशको? यसो भएर सर्वोच्च अदालत जलेको, बुझ्नुभयो?
जुन अब रवि लामिछानेको जुन महसुस गरिरहेका छन्, अब फेरि 21मा फेरि जनताले अगाडि बढाउने त्यो अवस्था बन्ला कि नबन्ला? जुन हस्ताक्षर अभियानबाट त 45 लाखले हस्ताक्षर गरेका थिए रासपालाई,
त्यो हस्ताक्षर अभियान चलाउनेले कसैले नि भोट हाल्दैन।
भोट हाल्दैनन्
भोट त पैसामै बिक्छ। यो संसदीय व्यवस्था नहुनु पर्छ कि हजुर?
त अब पनि फेरि पनि अब बिक्छ भने हेर्नुहोस् त, देश परिवर्तनको सङ्घारमा छ यतिखेर, देश विषम परिस्थितिमा छ।
मजाले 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 देश परिवर्तन हुनलाई पहिला तपाईँको चेतना परिवर्तन हुनु पर्यो।
तपाईँ रक्सीमा मासुको फिर्कोमा भोट हाल्ने अनि तपाईँ देश परिवर्तन भएन भन्ने एउटैजना मान्छेलाई, शरद सिंह भण्डारी भन्ने मान्छेलाई 19 चोटि मन्त्री बनाए नेपाली जनताले।
बनाए।
शेरबहादुर देउपालाई 5 चोटि प्रधानमन्त्री बनाए, एकचोटि असफल भइसकेपछि त्यही मान्छेलाई फेरि म दिएको दिइ दिएको दिइ दिएको दिइ गर्ने जनता दोषी छ। नेपालको जनता दोषी छ, नेपाली जनताले पाउने दुःख नै हो।
हो।
अहिले म उठेँ भने म हेर्नुहोस् कृषिको औद्योगिकरण गरिदिन्छु, प्रत्येक गाउँपालिकामा एउटा एउटा कृषिको औद्योगिकरणको चाहिँ तपाईँको व्यवसाय खोलिदिन्छु होइन। त्यसलाई त पैसा पनि चाहिँदैन कि हजुर। हाम्रै पाटा सुर्का बारी छन्, त्यसैलाई माटो परीक्षण गरेर होइन कृषिको एउटा प्लान बनाएर होइन तपाईँको कृषिलाई औद्योगिकरण गरिदिन्छु र तपाईँको यहाँको युवालाई रोजगार लाउँछु भनेर म एउटा खाका बनाएर अनि तपाईँको यो जति पनि विदेश गएका युवाहरू छन् यहीँ नै लाख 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 रुपियाँ कमाउने बनाउँछु भनेर म योजना लिएर गएँ भने मलाई एकजनाले पनि भोट हाल्दैन।
हो। हो।
नेपाली जनता जहाँ आश्वासनमा भुलिन्छ, नेपाली जनता आजदेखि आश्वासनमा भुलेको होइन, आश्वासन आश्वासन आश्वासनमा भुलियो।
हो।
मैले तपाईँलाई यहाँ देखाउन लागेको कुरा पनि थियो कि एक दुईवटा, तपाईँले अलिकति उ गर्नुभयो है, नदेखाउने भन्ने जस्तो कुरा नै गर्नुभयो।
ल भन्नुहोस्।
तपाईँको यो हेर्नुहोस् यहाँ तपाईँको यसले के लेख्छ भने नेपाली कला साहित्य र साहित्यमा आफ्नो क्षेत्रमा हेर्नुहोस् है विविध सांस्कृतिक सम्मान समारोह सम्मानपत्र श्री डाक्टर हिरालाल भुजेल कृषि तथा जडीबुटी विज्ञ है।
अँ। हो।
अब यो दिएको कसले भने तपाईँको प्रमुख अतिथि माननीय सुदन किराँती मन्त्री थिए होइन।
हो।
त्यस्तै अब यहाँ चाहिँ तपाईँको यहाँ के छ भने नेपाली कला संस्कृति साहित्य जगतको क्षेत्रमा एवं राष्ट्रिय जनकलाकार तथा वरिष्ठ सङ्गीतकार साथै कृषि क्षेत्रमा तथा जडीबुटी प्रशिक्षण दिँदै लामो समयदेखि सामाजिक क्षेत्र एवं 21,000 गरिबीका रेखा मुनि रहेका गरिबहरूलाई आफ्नो निजी सम्पत्ति बेचेर कृषि पशुपालन प्रशिक्षण गराई आर्जनशील विकासमा हजारौँ गाउँ बस्तीका बिरामीहरूलाई निशुल्क प्राकृतिक उपचारमा जडीबुटी पद्धतिबाट उपचारको कर्ममा सेवा पुर्याई कार्यरत हुनुभई एउटा अतुलनीय सेवा पुर्याउँदै असल उदाहरणीय पहिचान बनाउन सफल श्री डाक्टर हिरालाल भुजेलज्यूलाई योगदानको कदर गर्दै सम्मानित व्यक्तित्व 2079 द्वारा विभूषित गरिएको छ भनेर प्रमुख अतिथिसहित। यो त एउटै सबै त यस्ता हुन् है।
हो। हो।
ऊ त्यहाँ बोराका बोरा छन् उता है, स्वास्थ्य मन्त्रालयले दिएको छ होइन।
हो।
अब 45 वर्ष पो मैले काम गरेको हजुर, 45 वर्ष निःशुल्क उपचार गरेको 45 वर्ष अस्पताल अस्पतालमा गएर मान्छेहरूलाई चाहिँ थाहा थिएन, भित्रभित्र गएर म गर्थेँ तपाईँको है।
हो। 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 हो।
अब मेरो साथी हुनुहुन्छ एकजना है, डाक्टर के के राई भन्ने, उहाँ यस्तो राम्रो मान्छे हो, उहाँ जस्तो मान्छे कहिले पनि यो देशको अगाडि आएनन् है।
हो। हो।
चोर तस्कर मात्रै आए, देशमा केही गर्छु भन्ने हामी जस्ता मान्छेलाई खोइ अवसर, खोइ अवसर होइन।
हो।
मलाई यो केही पनि दिनु पर्दैन थियो। यी काठमाडौँका वरिपरिका जङ्गल मात्रै देऊ त, सब जङ्गलमा सुन्तला फलाइदिन्छु, सब जङ्गलमा स्याउ फलाइदिन्छु, सब जङ्गलमा केरा फलाइदिन्छु होइन। सब जङ्गलहरूमा तपाईँको फलफुल लाउनुहोस् त, फलफुल खेती गर्नुहोस् त, तपाईँ कति धनी हुनुहुन्छ।
हो। हो।
तपाईँ 10वटा बङ्गुर पाल्नुहोस् त, कति धनी हुनुहुन्छ। त्यसका विधिहरू छन्।
हो।